ओराली गर्दै। Welcome back guys, नमस्ते, के छ हो? स्वागत छ गाइस, स्वागत छ गाइस। रोइला कमसेकम नमस्ते फर्काउनु यार, यत्रो नाच्छ अब त। सयपत्री सुनाखरी लालु पाते जाही जुही। अमित जी welcome back हजुर। Finally finally I'm finally guys. हो सयपत्री सुनाखरी लालु पाते जाही जुही, फुलेका पाखाभरि छर्दै वरिपरि खुसी, हेरी यो मन बहलाउन हृदय खोली गाउन, आफ्नै टिकटक फर्किआए, नयाँ नयाँ कन्टेन्ट ल्याए, उकाली ओह्राली गर्दै। नमस्ते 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 नमस्ते, welcome back हुन चाहन्छु। भर्खर मात्र लाइभमा आउनुभएको छ भने मिकजना welcome back, सबलाई स्वागत छ गाइस। हजारजना भ्युर हाम्रो माझमा आइसक्नु छ guys. I was not on live guys because my live was suspended guys, okay? मेरो लाइभ हो। हेलो श्रीमती बेला न बेला आउँछ यार, झेउ लाग्छ मलाई यार। आज लाइभ खुलेको, आज कमसेकम एक्लै बस्छु भनेको श्रीमती पिछा छोडेन यार। कमसेकम आज यस्तो एक्लै बसौँ भने केटीहरू यार हात तेरीमा टक्क हग्ने बेला पनि सँगै लान्छ, पिछा गर्छन् क्या यार। परि welcome back, sorry dance गर्नु यत्रो गर्छ अब डान्स, त्यही डान्स गरेर आइडी गएको थाहा छैन, डान्स गर्नु भन्छन् यार। के भएको यार, के बोले यार भाइ? गाइज एकपटक 1200 भ्युवरले प्लिज खै सेयर भन गाइज, प्लिज कप्लिङ लगे। हाम्रो आइडी गएको भनेको कप्लिङ कमीले गर्दाखेरि, okay, because of the lack of the coupling guys. So please एकपटक सबैले गाइज कप्लिङ गाइज 10-10 पटक कप्लिङ प्लिज। मेरो आइडी बचाउनु छ भोलिको दिनमा तपाईँ हामीसँग अबदेखि ढुकुर नहलाउनु रे
ये के बोले भाइ? अब के बोले? गजब बेइज्जती है।
गाइज। मेरो आइडी ब्यान भएको थियो, सस्पेन्ड भएको थियो कि एक हप्ताको लागि। त्यही भएर म तपाईँलाई के गर्ने, टिकटकले खबर गरेर आउन्न, एक्कासी काटिदिन्छ। त्यही भएर गाइज म तपाईँको माझमा अनुपस्थित भएको थिएँ होइन, तर अब म सकेसम्म रोइलान्छु। यदि मेरो आइडी बचाउनु छ भने एकपटक सबैले प्लिज सेयर बटनमा गएर ड्याङ कि ड्याङ कप्लिङ हान्नुहोस् त ल प्लिज। ल गाइज 10-10 पल्टसम्म कप्लिङ, ल 10-10 पल्टसम्म कप्लिङ गर्नुहोस् गाइज, ओके। यदि भोलिको दिनमा रमाइलो गर्नु छ भने डबल ट्याप गर्नुहोस्, 10-10 पल्टसम्म कप्लिङ गर्नुहोस् प्लिज। हाम्रो आइडी बचाउनु पर्छ गाइज यार। यसो के नाचेको मात्र के थिएँ, आइडी गयो त्यसकी भैँसकी, के गर्ने यार। नाच्न पनि पाइन्न, न नाच्न दिन्छ न चिच्चान दिन्छ, टिकटक पनि टिकटकै रहे, टिकटकैको चटक हो यार, घेउ लाग्ने यार। यार गाइज welcome back ल, सबैले प्लिज एकपल्ट कप्लिङ गर्नुहोस् त। यो श्रीमती पनि बेला न बेला आउँछ भने आज माइत सुते के हुन्थ्यो र यार। कता हराएको भाइ भन्नुभएको छ दाई, एक हप्ताको लागि लाइभ सस्पेन्ड भएको थियो नि हो मेरो दाई। My live was suspended for the 1 week guys, 1 week and त्यो आज पुरा भयो। सो गाइज म तपाईँको माझमा छु होइन, हजुर thank you भन्न चाहन्छु मेरा साथीहरू। खेलेका फ्री फायर मान्छेलाई दिमाग खराब भएर फ्री फायर भन्नुहुन्छ तपाईँ यार। अर्को आइडी थियो क्या यार, खासै धेरै भ्युवर पनि आउनु भएन, रमाइलोमा बसेको मान्छे, भ्युवर धेरै नआएपछि न्यासर लाएर म त आउनै छोडेँ हो। तर के छैन गाइज, अब यो आइडीमा रमाइलो हुनुपर्छ है। यो आइडी अब सस्पेन्ड हुन्न गाइज। अब नाच्ने बेला पनि ख्याल गर्नु पर्ला जस्तो छ यार, नाच्न पनि पाइन्न यार। टिकटकले पनि के कुरा हेर्छ हेर्छ बौला रहेछ यार, एउटा एउटा कुरा मात्रै हेर्दो टिकटकले यार। ल गाइज एकपल्ट सबैले कप्लिङ गर्नु भयो, thank you भन्न चाहन्छु मेरा मित्रहरू है। लङ डेज हराउनु भयो भनेको हराएको होइन हजुर, म बाध्य थिएँ हजुर। मेरो आइडी सस्पेन्ड भएको थियो कि my ID was suspended due to ID suspended, I was absent on the TikTok. Guys म तपाईँको एकदमै तपाईँलाई एकदमै सम्झिरहेको थिएँ गाइज।
यसलाई बिहान भएपछि म घरमा माखा मार्दै बसिरहेको छु क्या। त्यही भएर गाइस, तर अब त्यस्तो नहोस्, रमाइलो गर्नुपर्छ ल। को हो यो? को हो यो? भन्ने कुरा गर्नुहुन्छ। हजुर हजुर हजुर, सेवा सेवा र हजुर सेवा र
सेवारो दादा, सेवारो।
दादा। कहाँदेखि हो?
पाँच थर।
5 थर 6 थर। अनि के यसो अनुहारमा आउन मिल्दैन र?
अलिक मिल्दैन र नि दादा।
मिल्छ भने आउनुहोस् के अरे अनुहार हेरौँ।
नहेरौँ होला हौ दादा। मैले तपाईँको हेरिरहेको छु नि त।
हत्तेरी मासु, मैले तपाईँको हेर्छु रे। ए यार के बोले भाइ, के बोले? कहना क्या चाहती हो? हाँ जी, कहना क्या चाहती हो? लिम्बू ए अनिसाजी कता बिजी हुनुभयो हौ?
हजुर दादा भन्नुहोस् त।
कता बिजी हुनुभयो?
ए कहीँ भएको छैन, यतै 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 दादालाई हेरिरहेको छु हौ।
होइन, अर्काको बुढोलाई हेर्न पाइन्छ र? दादा पनि भन्ने अनि हेरेर पनि भन्ने, के त अर्काको बुढो हेर्न पाइन्छ? पक्का नै बुढी आयो यार। फेरि माटको बेला न बेला श्रीमतीको इन्ट्री हुन्छ घरमा यार। ओके हजुर,
बुढीसँग डराउनु हुन्न नि त दादा। बुढीसँग डराउनु हुन्न क्या।
डराउनु पर्छ घरिघरि, किन? हुन्छ बहिनीजी, हामी तपाईँसँग पछि बोलौँला, आजलाई हामी बिदाबारी गर्छौँ। बहिनीले अनुहार पनि देखाएन नि, त्यही भएर मलाई झेउ लाग्यो। एमएस लिजा, welcome back. कता दिनपछि आउनुभएको बुढो हजुर? होइन, मेरो आइडी गाइज यार, आइडी कोमामा थियो कि साथीहरू है, मेरो आइडी सस्पेन्ड भएको थियो कि, that's why I was unable to go live guys होइन। सो अब रमाइलो गर्नुपर्छ, रोइलो हान्नुपर्छ नि त। धेरै दिनपछि आएको भ्युहरू पनि किन घट्नुभयो यार? केही छैन, कति मान्छेलाई थाहै छैन होला यो मान्छे कहाँ गयो भनेर यार, बिस्तारै आउनुहुन्छ। तपाईँ कहाँ जानुभएको थियो भन्नुभएको छ हजुर? कहाँ जानु हजुर? मेरो लाइफ सस्पेन्डहरू घरमै थियो हो, श्रीमती हेर्ने बस्ने त्यही त भयो, श्रीमती हेर्ने बस्ने केयर गर्ने त्यही हो। कति बोलेको छ्या, सुत न यार। ए यार डिस्टर्ब नगर न, सुत न, कस्तो झेउ गर्छ तिमी यार, छ्या यार फोकटमा यार, जाऊ यार, सुत न यार, खुरुकु लाएर यार, गुरु गुरु यार, के टेन्सन ल्याएर दिमाग खराब यार, औडा गर्छौ यार, सुत न खुरुकु लाएर यार। मेरो क्लास भएन रे, फोकटमा बेला न बेला माइतबाट आउँछन्, श्रीमती पनि झेउ लाग्ने यार। कति दिनपछि लाइभमा आएको, यसो रोइला हानौँ भनेको यार, औडा गर्छन् यार। के गरेर बस्नु पऱ्यो? श्रीमती हेर्ने, फिल्म हेर्ने, त्यही त हो। ज्याकेट लाउनु रे, सही कुरो हो यार। चिसो लगाए त केही पनि भएन, यो फुल कपडा नलाएर पनि हो कि आडी गएको यार, दिमाग खराब यार। ज्याकेट हत्तेरीमा टक, यो ज्याकेट होइन रे, होइन म ज्याकेट हत्तेरी, यो गर्मी छ यार, अब अर्का घरमा भाडा बस्नुपर्छ, अनि यसरी खुल्लम खुल्ला ज्याकेट लाएर हिँड्ने अर्का घर भाडा बस्नुपर्छ, अनि झ्याल ढोका बन्द गरेर ज्याकेट लाएर कहाँ बस्नु सकिन्छ यार। त्यही भएर गर्मी छ नि साथीहरू। आया के भिडियो श्रीमती यार घर यार नआए के हुन्थ्यो यार। माइत नबसेर फोकटान डिस्टर्ब गर्न कवाबको हड्डी। गाइज मेरो आइडी ब्यान भएको थियो र सस्पेन्ड भएको थियो है, एक हप्ताको लागि सस्पेन्ड भएको थियो कि के नाचेको थियो लास्ट टाइम होइन। एक हप्ता अगाडि मङ्गलबारको दिन यसो नाचेर के नाचेको थिएँ, कट्टु लाएर नाचेको थिएँ के मुला आशा कट्टु लाएर नाचेको त टिकटकले त के खै के के नोट गरेर गरेर फाल्दै यार। त्यसकी भएपछि अरू बेला 3 दिनको लागि आइडी जान्थ्यो होइन, 3 दिनको लागि आइडी जान्थ्यो, अपिल गरेर फर्किन्थ्यो, फिर्ता हुन्थ्यो। यसपालि 7 दिनको लागि गयो, अपिल गरेर फर्केन यार। मुला आशा एक हप्तासम्म यस्तो एक वर्ष जस्तो लागेर मलाई दर्शक बिना बस्न कम त गाह्रो। त्यही भएर गाइज होइन, खेलेका फ्री फायर, खेलेका फ्री फायर 2000 जना भ्युर हाम्रो। हजुर प्रेज the lord, के छ हजुर हालखबर अमितजी?
एकदम ठिक छ। अनि तपाईँ के छ? Welcome back है।
एकदम ठिक छ हजुर, भर्खर लाइभमा आएँ हजुर, के गर्ने अब यस्तै छ जिन्दगी यार, नाच्न पनि अप्ठ्यारो भयो यार।
त्यो तपाईँ अनि भएको यत्रो सानो देखाउनु हुँदो रहेछ लाइभमा, अनि कहाँबाट
के भन्छ नि यार।
मान्छेले फुल कट्टु लाएर सुरुवाल लाएर त नाच्नु नि।
गजब बेइज्जती है।
ए यार म त अरू बेला जान्थेन के अरे, त्यही दिन जान लेखेको गयो त बा। अनि अरू बेला पनि त म नाच्थेँ के अरे, अरू बेला नाच्दाखेरि गएर
अरू बेला र त्यो बेला फरक हुन्छ, सधैँ हेरिरहन्छ र हेरिरहँदैन नि त।
हेत्तेरी माटोको नाच्दाखेरि के हल्ले हल्ले के दौड भने त।
है, अब त्यतिखेर के भएर हल्लियो, अब अरू बेला नहल्ले पनि हुनसक्छ नि।
ए होइन, तिनी कुरो गर्न मिल्दैन के। यो श्रीमती फेरि बेला न बेला घर आएर हैरान।
त्यही एउटा कुरा चाहिँ मैले बल्ल थाहा पाएँ नि, एउटा कुरो मैले बल्ल थाहा पाएँ।
हजुर के कुरो?
तपाईँ त्यो हस्पिटलमा ट्रायल लिनलाई गएको त तपाईँ यो बुहारीलाई के अरे उहाँ घरतिर छोड्नलाई, माइत छोड्नलाई पो रहेछ त।
अब माइत पनि यार के यार, दुई पाइला पुगिन्छ यार, के ठुलो कुरो भएर यार माइत पनि यार। अरू केटी मान्छे माइत जानको लागि ए रोइ धोइ गर्छन्, हाम्रो छैन बा। हग्न पनि माइत, मुत्न पनि माइत, माइतै माइत बा। त्यो डक्टरले के के सिकाइ सिकाइ भाइ।
ठ्याक्कै। अनि जुङ्गा पनि उठाएर छ हेर त्यहाँ। होला यो चाहिँ
विक्रम राठोड।
साथीहरू पावरफुल पावर पावर।
अरे जुगा मठारेको सुहाउँदो रहेछ यार, माओदेखि मठार साँच्चै यार। हो यार, राम्रो देख्दो रहेछ जुगा मठारेको यार। राउडी राठोड।
तर एउटै कुरा चाहिँ के भन्छु भने तपाईँले त्यो धेरै त्यसरी देखाएर ननाच्नु। आइडी एकचोटि गएपछि त फेरि आउँदैन नि अब। दुई तिनचोटि त्यस्तो भएपछि। राकेश्वरी welcome है।
होइन न, अब त्यस्तो नराम्रो पनि होइन, अब नाच्दाखेरि अब गयो कि के गर्ने यार,
आफ्नो भाइ होइन। सुरुवाल लाउनु पर्यो, फुल सुरुवाल लाउनु पर्यो। लिकठिक लिकठिक पारेर नाच्दै होला अनि कहाँबाट हुन्छ?
लिखिर लिखिर।
लिकठिक लिकठिक गर्दै नाच्यो होला नि।
गाइस ट्रिपल प्लान त ल 2600 भ्युमा ट्रिपल पेल्नुहोस् त। खाना खानुभयो?
खाना खाएर बसेको एकदमै।
के छ तयारी? अब क्रिसमस पनि आइसक्यो,
क्रिसमस तयारी एकदम ठिक छ।
हाम्रो त हिजो बिहे थियो त।
ए त्यो छैन अब मेरो त खै थाहा भएन, अब डोनेसन गर्ने विचार छ, त्यति हो।
ल गाइस 17 त पेल्नुहोस् ल साथीहरू, ल welcome back है,
जाडोमा लुगा किनेर दिने हो मान्छेलाई।
राम्रो हो नि। अनि तपाईँको दिउँसो लाइभ हेर्थेँ मैले,
हजुर हजुर।
घर बन्देरी चाहिँ घ्यार घ्यार गरेको थियो।
यो टिकटकमा कमाएको पैसाले हो नि।
गाई 17 त हाने यार साथीहरू ल। अनि हेत्तेरी अमितजीले बहुत धेरै कमाउनु भएछ क्या यार।
त्यही त मैले अहिले यहाँ साथीहरूलाई अब बाघ हान, यो हान, म एउटा झ्याल हाल्छु, म उ गर्छु भनिरहेको छु।
सही पक्रे है।
अँ, साँच्ची हो। अब भोलिलाई 50,000 चाहिएको छ साथीहरू, आज जसरी पनि 50,000 कमाउनु पर्छ है मैले।
ल गाइस, उता दुईटा युनिभर्स गाइस, ट्रिपल साथीहरू, ल ट्रिपल खोलेको छ साथीहरू है। Welcome back भन्न चाहन्छु मेरा मित्रहरू है। अब एकपटक हाम्रो आइडी एक हप्ताको लागि गएको थियो र अहिले फाइनली खुलेको छ, अब नजाओस्।
ठ्याक्कै क्या।
सो मैले पनि अनुशासन पुऱ्याउनु पर्छ लाइभमा र तपाईँले पनि एकपटक 2600 भ्युवरले सेयर बटन गरेर प्लिज कपिलिङ ड्याङ किट ड्याङ हानेर प्लिज हाम्रो आइडीलाई बलियो बनाऊ।
कपिलिङ सपिलिङ जे हाले पनि के हुँदैन, तपाईँले फुल सुरुवाल लाउनु पर्यो अनि
हे मेन कुरा देखिनुहुन्न रे।
न अब कट्टु लगाइदिएर फेरि गरेर नाच्ने अनि कहाँबाट हुन्छ त?
होइन, अरू बेला पनि नाच्थे केही पनि भनेको रे बा।
अनि तपाईँलाई सधैँ हेरेर बसिरहन्छ त, तपाईँले अरू बेला नि गरेको थियो त, सधैँ भएको थियो त, थिएन नि।
ल गाइस, अब म नाच्न खोजेँ नि, मलाई सम्हाल्नुहोस् ल साथीहरू।
अँ।
अब म नाच्न लाएँ भने मलाई सम्हाल्ने, नो डान्स नो डान्स भन्ने। अब यहाँ नो डान्स आडी गयो भने त के हेर्ने भने के यार, तपाईँहरूलाई मैले कसरी हँसाउने
अनि 1 मिलियन फलोवर्स भयो भनेर केक काटेको भिडियो अझै मसँग छ, अनि फेरि होला र।
हो है। हत्तेरी जाडो कतिको छ काठमाडौँमा?
गाह्रो जाडो भयो भने के गर्नु र, आफ्नो बिहे भएको छैन कार्तिक पनि।
हेलो जमनजी, welcome back. होइन, अब त बिहे गरे पनि सबैले भट्याङ भुटुङ बिहा गरिरहेका छन् यार।
अब कार्तिक गइहाल्यो, अब के गर्नु?
कार्तिकमा त कुकुरले हो के बा?
अब एकैचोटि गर्छ कार्तिकमा, कुकुरले बरु एकैचोटि गर्छ, मान्छेले त घरिघरि गर्छ।
अनि कार्तिकमा त कुकुरलाई मौका छोडिदिनु पर्छ त बा, तपाईँले बिहा गरेर हुन्छ?
त्यति कुकुर जस्तो बफादार अरू मान्छे हुन्छ र? हुँदैन नि।
अनि यत्रो लेभल भएको मान्छेले पनि के,
Thank you so much, thank you so much.
अनि यत्रो लेभल भएको मान्छेले पनि के तरुनी छैन भनेर सुहाउँछ? कसै कोहीले सुहाउँछ होला?
तरुनी के काम र, परिपक्व मान्छे चाहियो नि हामीलाई।
त्यो त हो। अहिलेको त तरुनी केटी भनेको छ 19 वर्षमा बिहा गरेको छ, 20 वर्षमा पोले जान्छ केटीहरू।
अनि
छ केही फाइदा?
भएको श्री सम्पत्ति बोकेर गइदिन्छ।
16 वर्षमा जवानी चढ्छ, 17 वर्षमा बिहा गर्छन्, 2 वर्ष बस्छन् रिलेसनसिपमा, त्यहाँदेखि 19 वर्षमा डिभोर्स, त्यहाँदेखि बल्छीबाट फुत्केको माछो जस्तो हुन्छ केटीहरू केटाहरू, त्यहाँदेखि सिधै
बाबाई।
26 वर्षमा बल्ल बिहा गर्न मन लाग्छ। एकपटक डिभोर्स भइसक्यो त बिहा गरेर मन नलाग्दो रहेछ केटाहरू। तर मलाई चाहिँ भएन ल, फेरि मलाई फेरि अनुभव रहेछ भन्ला यार। मेरो श्रीमती त।